नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ बियास डिजिटल। आज विशेष गरेर हामी यतिखेर हाम्रो युनिट लम्कीमा आइपुगेका छौँ। धेरै समयदेखि चलचित्रको क्षेत्रमा एक्टर या डाइरेक्टर दुइटै पेसामा एकदमै छुट्टै पहिचान कमाउनु भएका, सुदूरपश्चिममा एकदमै व्यापक रूपले चिनिनु भएको एकजना यस्तो अतिथिलाई मैले आज यो झुङ्गा रिसोर्टमा आमन्त्रण गरेको छु। को हुनुहुन्छ उहाँ? उहाँसँग विशेष कुराकानी, रमाइलो कुराकानी, उहाँसँगको पारिवारिक जीवन कहानी र चलचित्र अनि गीत सङ्गीतको क्षेत्रमा एकदमै पोख्त हुनुभएका त्यस्तो मूर्धन्य व्यक्ति, उहाँसँग म तपाईँहरूलाई परिचय गराउन चाहँदैछु। को हुनुहुन्छ उहाँसँगको विशेष कुराकानी जोड्दैछौँ। दाइलाई स्वागत छ बियास डिजिटलमा।
ए नमस्ते, स्वागत छ तपाईँहरूलाई पनि। बियास डिजिटलका सम्पूर्ण कर्मचारी र युनिटलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
मैले उद्घोष नि गरिसकेको छु, को दाइसँगै म उहाँको परिचय लिनेछु। यहाँको शुभ नाम सम्पूर्ण दर्शकलाई भनिदिनु।
मेरो शुभ नाम म प्रेम भण्डारी, यहीँ लम्कीचुवा नगरपालिका 4 मा मेरो घर छ र हाल भनौँ 2055-56 सालदेखि हामी चलचित्र लाइनबाट अहिलेसम्म टिकेकै छौँ र यहाँभन्दा पछि पनि हाम्रो राम्रो राम्रो चलचित्रहरू भयो अनि भिजुअलहरू, भिडियोहरू भयो, डकुमेन्ट्रीहरू भयो, गर्ने प्रयासमै छौँ।
यस्तो 55-56 सालदेखि लाग्नुभयो, दाइले सुरुवाती चरणमा काम गर्दै जाँदा पहिलो कुन चलचित्रमा काम गर्नुभयो?
मैले चौधरी, मेरो सबभन्दा पहिला चाहिँ गरेको मुभी चौधरी मुभीमा, चौधरी मुभीले नै मलाई अहिले यहाँसम्म पुर्याएको छ। चौधरी मुभी तपाईँको हामीले जीवन एक लदियाबाट हामीले क्यारेक्टर सुरु गरेका थियौँ अनि त्यहाँबाट लगेर अहिले मलाई त्यही एउटा चौधरी मुभीले भोजपुरीमा अनि हिन्दीमा अनि तेलुगुमा खेल्ने चाहिँ चान्स पायौँ। म आफ्नो सबभन्दा स्थानीय क्षेत्रको भए पनि, जहाँको भए पनि स्थानीय क्षेत्रबाट नै मान्छे राष्ट्रिय लेभलसम्म जाने हो, तर मलाई अहिले इन्टरनेसनलसम्म चिनाउने मेरो त्यही जीवन एक लदिया चौधरी मुभीबाट हो। यसको म प्रेरणा मेरो मिजी प्रेम चौधरीलाई दिन चाहन्छु। उहाँ सुदूरपश्चिमको महानायक भनेर पनि चिनिनुहुन्छ प्रेमराज चौधरी।
जीवन एक लदिया, खास यसमा दाइको चाहिँ रोल के थियो, एक्टर या एज अ डाइरेक्टर के थियो त्यसमा?
म चिफ असिस्टेन्ट फाइट मास्टर पनि गरेको हो अनि प्लस एक्टिङ पनि हामीले त्यसमा गरेको हो। कुनै ठाउँमा फुटेजहरू त्यो पुगेन भने फाइटको सिनहरू पनि हामीले चाहिँ मास्क लगाएर मुखमा टाउकोमा फेटा बाँधेर पनि हामीले काम गरेका छौँ। यस प्लस डान्समा पनि काम गरेका थियौँ। आफ्नो ग्रुप आफ्नो युनिटले कहाँनिर के काम पर्छ र कहाँनिर कुन कलाकारको कमी हुन्छ त्यो चाहिँ पूर्ण गरेका थियौँ।
दाइ अब यो चलचित्र क्षेत्रमा लाग्नुभन्दा चाहिँ पहिला चाहिँ के गर्नुहुन्थ्यो?
म पहिला चाहिँ पढाइ थियो, पढाइपछि मैले चाहिँ मार्सल आर्ट गरेको थिएँ अनि मेरो चाहिँ म बम्बईको उल्हासनगरमा सिकेको हो अनि हाम्रो गुरु चाहिँ मद्रासी हुनुहुन्थ्यो। The martial art हाम्रो यो उसको नाम थियो, क्लबको नाम, अनि मार्सल आर्टबाटै हामीले सिकेका थियौँ। त्यसपछि मैले ब्ल्याक बेल्ट ल्याएर म उतै काम गर्ने सेटलमा थिएँ। पछि यहाँ आइसकेपछिमा यहाँ मैले डोजो चलाइरहेको थिएँ। डोजो चलाउँदाखेरि पछि अनि ठ्याक्कै अनि जीवन एक लदियाको फिल्म बन्ने हो भन्ने अफर आयो। अफर आइसकेपछि अनि त्यसमा लागिसकेपछि अनि पछि मैले डोजो अरूलाई सोपेर म लगातार आफ्नो क्यारियरमा चलचित्र लाइनमै अनि त्यसपछि मैले आफूले निर्माण गरेको बिराज भट्टलाई लगेर अभागन बनल सुहागन मैले लागेको। म प्लस निर्माता प्लस द्वन्द्व डाइरेक्टर हुनुहुन्छ। अहिले बिराज भट्ट चाहिँ नेसनल टु इन्टरनेसनल एक्टर हुनुहुन्छ होइन, सुपरस्टार नै हो उहाँ अहिले, त्यस्तो हो, त्यही हो।
सो अब बिराज भट्टलाई लिएर अभागन बनल सुहागन बनाउनु भयो होइन, त्यतिखेर कतिको थियो गाह्रो चाहिँ त्यो म्यानेजमेन्ट? अनि बिराज भट्ट त्यति इस्टाब्लिस त्यतिखेर हुनुभएको थिएन, सायद पहिलो पहिलो मुभी होला होइन?
पहिलो मुभी हो, तर उहाँले गर्नु त भएको थियो होइन। नेपाली मुभीहरूमा सर्ट सर्ट क्लिपहरूमा त उहाँले खेल्नु भएको हो। किनभने एउटा कुरा कस्तो छ भने चाहिँ बिराज भट्ट भनेको एउटा चाहिँ एक्टरै हुने मान्छे हो, किनभने उहाँसँग परिपक्व छ, उहाँसँग फाइटको कमी थिएन, अभिनयको कमी थिएन, तर उहाँले के भनेपछि त्यो चाहिँ निखार ल्याउनु पाउनु भएको थिएन। हाम्रो अभागन बनल सुहागनले उहाँले चाहिँ फुल्ली निखार ल्याउनु भयो, अभिनयको सेक्टरमा पनि उहाँले चाहिँ रुवाउनु भयो, फाइटको सेक्टरमा पनि उहाँले चाहिँ एवान गर्नुभयो, कमेडी सेक्टरमा पनि चाहिँ उहाँले एवान गर्नुभयो अनि जे होस् धेरै राम्रो गर्नुभयो उहाँले। त्यसपछि चाहिँ स्थानीय फिल्मबाट राष्ट्रिय लेभलसम्म, इन्टरनेसनल लेभलसम्म पनि उहाँले पाउनुभयो। अब उहाँले चाहिँ पक्का कला एक्टर नै हो, उहाँ एक्सन नायक नै भनेर चिनिने पर्ने हुँदा हो, तर चिनिनु भयो, धेरै खुसी लाग्यो।
जस्तो अब बिराज भट्टलाई एउटा कुरो अहिलेको स्टेपसम्म पुर्याउन होइन प्रेम दाईको ठुलो नै भूमिका छ भन्नुपर्छ होइन?
हो, हामीले अब उहाँको किनभने मैले बिचमा छोडिदिनु लागेको थिएँ म चाहिँ, अब किनभने निर्माता निर्मातामा द्वन्द्व थियो, अनि द्वन्द्वको कारणले पनि अब एक अर्को कुरा सङ्कटकाल थियो, सङ्कटकालको कारणले पनि मैले चाहिँ यो अब मुभीमा लगानी लगाएर फस्नुपर्छ, त्यस्तो गर्नुपर्छ भनेर फस्छ अब हुँदैन भन्ने कुरा सोच गरेको थिएँ। पछि उहाँले पनि भन्नुभयो अब बनाइसकेपछि गर्नुपर्छ भनेर उहाँ पनि हौसला दिनुभयो। उहाँले पनि नै केही कुनै ठाउँमा सहयोग गर्नुभयो हामीलाई होइन, हल हलमा गएर कलाकारको चाहिँ बोलाए ठाउँमा हल हल ठाउँमा जानुभयो अनि ल टेन्सन नमान, पैसा चाहिँ उठ्छ, केही टेन्सन छैन भन्नुभयो। धेरै सहयोग गर्नुभयो हामीलाई पनि, तर हामीले पनि दाइलाई सहयोग गऱ्यौँ। जे होस् राम्रै भयो भनौँ फिल्म, तर अलिकता द्वन्द्वकालले चाहिँ फिल्म मर्डर भयो। तर त्यसपछि पनि नेपालीमा डबिङ गरेर हामीले चाहिँ मुभी चलायौँ, राम्रै भयो भनौँ।
जस्तो दर्शकले भोलिका दिनमा प्रेम भण्डारीले निर्माण गरेको कुनै अर्को नयाँ मुभीमा बिराज भट्ट खेलेको देख्न पाउने अवसर कहिलेसम्म पाउँछन् होला? त्यस्तो केही बनाउनु भएको छ सोच?
अहिले मेरो छोरा विक्रम भण्डारी र अभिषेक भण्डारी दुइटा चाहिँ यही क्षेत्रमा काम गरिरहेको छ। विक्रमको त अब तपाईँको पहिला लेहेङ्गा चोली तिजको गीत हिट भयो, त्यसपछि डिजे बजाउँ 2 लेहेङ्गा चोली 2 पनि हिट भयो। अब यो दुईवटा छोरालाई मैले चाहिँ फिल्म इन्डस्ट्रीमा इन गराउने हो एज आफू डाइरेक्टर भएको हिसाबले। अब त्यस्तो अब उहाँलाई मैले कुरा राखेँ भनेपछि नाइ पनि उहाँले भन्नुहुन्न। पहिला पनि मलाई चाहिँ सल्लाह गर्दाखेरि ल ठिक छ नि त तिमीहरू गर, मैले गर्नुपर्ने सहयोग के छ म गर्छु भन्नुभएको थियो। नाइ भन्ने कुरा गर्नुहुन्न। उहाँ चाहिँ एकदम सबै चिज पिर मर्का दुःख कष्ट बुझेर गएको नायक हो। उहाँ चाहिँ त्यस्तो फेरि हाम्रो सुदूरपश्चिमको हुन्, तर त्यस्तो गर्नुहुन्न। हामी दुई भाइको जति एकदम घनिष्ठ छ त्यतिमा चाहिँ दाइले हुन्न, म गर्दैन भन्ने कुरा हुन्न। उहाँले चाहिँ राम्रो रोल छ भनेपछि अब जस्तो भए त्यस्तै सुपरस्टारले गर्ने कुरा भएन, तर फिल्ममा चाहिँ एकदम राम्रो पुष्टवान रोल छ र छ दम भएको छ भनेपछि उहाँले गर्नुहुन्छ, नाइ भन्ने कुरा हुँदैन।
जस्तो अब दुईटा छोरालाई नि फिल्म इन्डस्ट्रीमा ल्याउने तयारी गर्नुभयो, खास के देख्नु भएको छ? फिल्मको भविष्यले नै भोलि छोराको दिन उज्जवल हुन्छ भन्ने देख्नु भएको छ, के छ त्यस्तो?
होइन, तपाईँ कस्तो भने फिल्म इन्डस्ट्रीमै उज्जवल नहोला, पढे लेखेको छन्, उनीहरूसँग आफ्नो क्याटेगोरी छ होइन। तर के भनेपछि हाम्रो बाउबाजे पुर्खामा भनौँ न, हाम्रो बाउबाजे बित्दाखेरि अहिले हाम्रो बाजेहरूको फोटो हामीसँग छ त छैन, हाम्रो बाउहरूको छ त छैन। किनभने यो पारदर्शी हो इतिहासमा, किनभने एभरग्रिन हुने हो सधैँभरि। मान्छे मरेर गए पनि ल है हाम्रो नाति परनातिले पनि यो बाजे हाम्रो यो हो, हाम्रो बाउ चाहिँ यो हो भनेर चिनिने हो। अब कोही चाहिँ हिटै होला, कोही फेलै होला होइन, त्यो भाग्यको कुरा हो। तर म आफ्नो जिन्दगी हुनसम्म म आफू एज ए डाइरेक्टर जति डाइरेक्सन बुझेको छ त्यति म छोरालाई चाहिँ लेभलमा पुगाउनेछु। पुगेकै छ एउटा, अर्को पनि अब इन्डस्ट्रीमा काम गर्दैछ अहिले चाहिँ पुनः इन्डस्ट्रीमा जाने हो, ड्रामा सेन्टरमा उहाँ कोर्स गरेर आउने हो। अनि त्यसपछि म त दुइटा छोरालाई लगेर मुभी बनाउने हो, स्टोरी पनि रेडी छ।
जस्तो हामीले सुनेअनुसारमा तपाईँले एउटा जनचेतनामूलक या छाउपडी प्रथा अथवा केसँग सम्बन्धित एउटा डकुमेन्ट्री आउँदैछ,
मेरो कुलत हो यो लागु औषधि ओसार पसारसम्म तपाईँले एकदम राम्रो गर्नुभयो। मैले हेर्नुहोस् यो लम्की क्षेत्र सुदूरपश्चिम क्षेत्रमा लागु औषध ओसार पसारको यत्रो ऊ छ, यहाँ मन्त्रीहरू आउनुहुन्छ, सब ठुलो बडा हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, यहाँ एसपी डिएसपी हुनुहुन्छ, तर उहाँहरूको ध्यान केन्द्रित भएको छैन। यो लागु दैनिक लम्कीमा तपाईँको कमसेकम 250 ग्राम 300 ग्राम ब्राउन सुगर हेरोइनहरू बिक्री भएको छ, तर उहाँहरूले चाहिँ यसमा ध्यान केन्द्रित गर्नुभएको छैन। त्यो सम्बन्धीमा मैले एउटा कुलत चलचित्र डकुमेन्ट्री चलचित्र निर्माण गर्ने र प्रत्येक स्कुलमा यसलाई जनचेतनामूलक कार्यक्रम गर्ने र प्रत्येक चौरामा मैले चाहिँ यसलाई साँझ तपाईँको 7 बजेबाट 8-9 बजेसम्म सुरक्षासहित मैले चाहिँ प्रदर्शन गर्ने, आफ्नै मेरो नमस्ते सुदूरपश्चिम मिडियाबाट म आफै गर्ने भन्ने मैले सोच बनाएको छु र गर्ने पक्कै पनि हो। अब तपाईँको यो चैत्र 10 गतेभित्र हामी चाहिँ प्रदर्शन पनि गर्छौँ होला।
जस्तो के छ त्यसको सुटिङ सबै सकिसकेको या
सुटिङ आधा बाँकी छ, आधा चाहिँ हामीले गरिसक्यौँ। अहिले चाहिँ हाम्रो एकजना टेक्निसियन भाइ हुनुहुन्छ मिराज अर्याल, उहाँ चाहिँ सम्पादन गर्नुहुन्छ। अनि उहाँ चाहिँ अहिले हाम्रो नारायण रायमाझी सरको उहाँ अफिसमा हुनुहुन्छ। उहाँ चाहिँ परदेशी नारायण रायमाझी सरको परदेशी 2 सुटिङमा चाहिँ उहाँ बिजी हुनुहुन्छ। त्यो भएर उहाँ अब उहाँबाट सुटिङ सकेर आइसकेपछि अनि हाम्रो एडिटिङ भएर एक हप्तामा फाइनल हुन्छ। त्यसपछि हामीले यहाँको स्थानीय सरकारसँग गएर अनि सबै गरेर अनि त्यहाँ हामी प्रदर्शन गर्ने तयारीमा छौँ।
भनेपछि कहिलेसम्म आउँछ यो जनचेतनामूलक कुलत भनेपछि?
हाम्रो तपाईँको नयाँ सालभित्र हामी रिलिज गर्छौँ। नयाँ सालभित्र अनि सुदूरपश्चिमको प्रत्येक उसमा हामी देखाउँछौँ। सुदूरपश्चिम मात्रै नभएर नेपाल अधिराज्यभरि हामीले देखाउने हो, स्कुल स्कुलमा हामीले गर्ने हो।
स्कुल क्लबहरू गाउँमा अनि बजारमा अनि यस्तो चाहिँ नबिग्रन बच्चाहरू होइन, बच्चाको भविष्य भनेको भोलि इन्जिनियर डक्टर बन्ने हो। त्यति नबने पनि आफ्नो घरमा एउटा संस्कृति संस्कार, आफ्नो आमाबाउको संस्कार, आफ्नो समाजको संस्कारलाई अगाडि बढाउने प्रयास गरून् भन्ने मेरो त्यही हो। अरू नभएपछि अरूको
के छ भावी योजना, के छ दाइको?
अब भावी योजना यही हो, हेर्नुहोस् चलचित्र लाइन नै हो। अब तपाईँहरू आउनु भएको छ होइन, तपाईँहरूले अब यसरी नै हो हाम्रो सबै एउटा सञ्जालमा भनौँ पत्रकार पत्रिकाको। अब यो भावी योजनामा मैले एउटा अब अहिले चलचित्र निर्माण गर्ने सोच बनाएको छु, तर अलिकता म बिजी भएको हिसाबले भ्याएको छैन। लगभग अब नयाँ सालपछि चाहिँ शुभ मुहुर्त हुन्छ होला।
खास दर्शकले प्रेम दाईलाई चिन्ने के एक्टर या डाइरेक्टर के?
नै म एक्टर, पहिला एक्टर थिएँ, अब म काम त किन भनेपछि एक्टर is director भनेको पाएपछि अभिनयको तपाईँको पाटो हो, अभिनयभित्र रहेर पनि म एक्टर भएर पनि काम गर्न सक्छु, तर मेरो प्रोफेसनल भनेको चाहिँ म डाइरेक्टर।
जस्तो तपाईँले एक्टरको भूमिकामा पहिला पनि काम गरिसक्नु भएको छ, कुनै कुनै त्यस्तो स्मरण छ त्यो डायलगहरू?
गरिसकेको। छ मलाई। मैले सर्वप्रथम सबभन्दा राम्रो चलचित्र हाम्रो स्थानीय चलचित्र हो, राष्ट्रिय लेभलको राष्ट्रिय एवार्ड नै पाएको हो एकैछिन नाताले। अनि एकैछिन नातामा अनि मेरो भाउजूको डेलिभरी हुँदाखेरि अनि डाक्टरले भन्छ पैसा चाहियो, पैसा धेरै खर्च हुन्छ, नभए भने बच्चाको ज्यान पनि जान्छ, आमाको पनि ज्यान पनि जान्छ भन्छ। अनि त्यति बेला एउटालाई किडनीको आवश्यकता परेको हुन्छ आफ्नो छोराको लागि। अनि उसले भन्छ म तँलाई जति पैसा चाहिन्छ दिन्छु, तर तेरो किडनी मलाई चाहिँ दिनु पऱ्यो भन्छ। अनि त्यति बेला मैले हुन्छ म किडनी दिन तयार छु भनेर अनि भन्छु। अनि उसले भन्छ तुहिन जतना पैसा चाहिए मैं डेम, नहीं तुहिन मोर एक काम गरेको पऱ्यो भन्छ। बताइन सर का काम हो कैसेको हो भनेपछि अनि उसले भन्छ तोर किडनी मै दिए परे, मै जतना पैसा पनि दिउँ, मोर भाउजी के बच्चा और भाउजी बच्ची से यी बमरुवा का हो, मैं किडनी तो का मोर जिन्दगी देना पनि तयार आटु, ली सर जाई भनेर म यसरी गएर अनि किडनी दिएर अनि आफ्नो भाउजूलाई र बच्चालाई बचाउँछु।
हिजो आज केमा व्यस्त दाइ?
हिजो आज मेरो अब डेउडाहरू छ, लोकदोहोरी गीतहरू छ, आज पनि सुखडमा सुटिङ छ राति, तपाईँको लोकदोहोरी छ, डान्सिङ हो। अब हिजो चाहिँ तपाईँको अलि हावाहुरीले डेउडा थियो मेरो, अलि भिजिट 2020को यो अलि पर्यटन सम्बन्धीको डेउडा हो। अनि त्यसमा हिजो गर्ने भनेको भएन, अब आज चाहिँ नाइट सुटिङ छ, अब भोलि डेउडा गर्ने।
के छ जस्तो अब हिजो आज तपाईँ म्युजिक भिडियोतिर जानुभएको छ होइन, यो म्युजिक भिडियोलाई नि अँगाल्नु भएको छ, अनि यो प्लस यता यो तपाईँको चलचित्र, यो दुइटै चिजलाई कसरी मेन्टेन गरिराख्नु भएको छ?
होइन, कस्तो भनेपछि म डाइरेक्टर हो, डाइरेक्टर प्लस सुदूरपश्चिमको कला संस्कृतिलाई समेट्नु त हामीले गर्नु पर्यो होइन। सुदूरपश्चिमको डेउडा अनि सुदूरपश्चिमको तपाईँको टप्पा होइन, सुदूरपश्चिम जति पनि होलान् तपाईँको डोटेली, बैतडेली, अछामी, बाजुरेली जति पनि होला, तर त्यो कला संस्कृतिलाई हामीले समेट्नुपर्छ। सुदूरपश्चिम मात्रै नभएर नेपाल अधिराज्यको कला संस्कृतिलाई हामीले समेट्नुपर्छ, माया गर्नुपर्छ। एउटा कलाकार र एउटा डाइरेक्टर भइसकेपछि हामीले कसरी जाने के गर्ने भने, जस्तै हाम्रो सुदूरपश्चिमको डेउडा समाज मर्डर भएको थियो, मर्डर भइसकेपछिमा लालबहादुर धामी अछामी बड्डोले उहाँले चाहिँ त्यो थलोलाई उगास्नुभयो, डुबेको थलोलाई उगास्नुभयो। म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो चक्रबम भाइ हुनुहुन्छ, उहाँले पनि यो डेउडाको लागि भयो धेरै सङ्घर्ष गरेको छ। उहाँ पनि अब केही हुन्न म विदेश जान्छु भनेर गएको थियो, उहाँको भाग्यले पनि सपोर्ट गरेर अहिले चाहिँ एउटा लेभलको स्टार हुनुहुन्छ उहाँ। सुदूरपश्चिम मात्रै भएर नेपाल अधिराज्यभरि इन्टरनेसनलसम्म पनि उहाँको ऊ छ। त्यसै गरेर टङ्क टिमे सेनाले पनि आफ्नो सुदूरपश्चिमको कला संस्कृतिहरूलाई डेउडालाई एकदम दिएको छ। अहिले हाम्रो सुदूरपश्चिममा मात्रै नभएर पूर्वाञ्चलमा पनि हाम्रो डेउडाको चाहिँ तपाईँको टिकटक बन्ने अनि डेउडाका शब्दहरू फिल्ममा चाहिँ जाने, किनभने यो
जस्तो अब यो तपाईँ जुन गीतहरू आउँछन्, के छ तपाईँहरूको शब्द संरचनाभित्र आउने हो कि के छ, यसको लिरिक्स सिरिक्स कसले गर्ने?
होइन लिरिक्स त मैले चाहिँ दुई चारवटा मेरो रामजी खाँडले गाएको लिरिक्सहरू जस्तै सुन्तलाले सर्दी लायो स्याउले लायो झ्याउ अरू कुनै चाहिँदैन तिम्रो जोबन ल्याऊ भन्ने त्यो मेरै हो। अख्तियारमा केस गर्छु जाए जता पेस गर्छु जे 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 पर्छ पर्छ मायालु म मुद्दा पेस गर्छु भन्ने त्यो पनि मेरै हो। नाइ नभन्न रूपा पनि मेरै हो। तर किनभने अरूको लिरिक्समा पनि हामीले काम गरिदिनुपर्छ होइन।
जस्तो अब तपाईँले आफै शब्द संरचनामा लयमा बनाउनु भएको एउटा गीत चाहिँ अलि दुई टुक्का भयो नि गुनगुनाइदिनु पर्यो होइन?
ए ल हुन्छ। नाइ नभन रूपा तिमी लभ गरौँला, नाइ नभन रूपा तिमी लभ गरौँला, कलियुगको छोरा म त कहाँ डराउला, कलियुगको छोरा म त कहाँ डराउला। यो चाहिँ आइटम सङ जस्तै हो, फिल्मी सङ हो।
अनि यो मेरो चाहिँ लय शब्द सबै सङ्गीत मेरो आफ्नै हो। एरेन्ज चाहिँ केशव बडु हुनुहुन्छ, अहिले सुदूरपश्चिमको, उहाँ सुदूरपश्चिमकै मान्छे हो, तर काठमाडौँमा उहाँले चाहिँ हल्लाउनु भएको छ, जहाँ पनि केशव बडु केशव बडु भनेर चिनिनुहुन्छ, धेरै राम्रो एरेन्ज गर्नुहुन्छ।
जस्तो दाइमा त अब यो त्यतिकै गायन क्षेत्रमा पनि त्यतिकै पोख्त हुनुहुन्छ, खास यो तपाईँको जस्तो यो सबै चिज खास प्रेरणा चाहिँ कोबाट आएको? सबै चिजमा यति पोख्त हुनुहुन्छ, मान्छे त कुनै एउटा विधामा पोख्त हुन्छ, तपाईँसँग सबै क्याटेगोरी छ कि यो खास कसरी प्रेरणा भयो तपाईँमा, यो कहाँबाट कति वर्षको उसबाट चाहिँ यो आएको खास यो?
होइन, म तपाईँको पहिला पनि म स्कुलमा डान्स सान्स गर्थेँ, स्कुलमा डान्स गर्ने, अनि अब विवाह सिवाहमा पनि प्रेम भण्डारी आउँछ है भनेपछि मान्छेहरू रातिको 2, 3, 4 बजीसम्म पनि बसेर बस्थे, पक्कै आउँछ डान्स हेरेर जानुपर्छ भन्थे। तर किनभने एउटा त आफैमा त के हुन्थ्यो, भगवान्को then पनि हो होइन, भगवान्ले चाहिँ जतातिर लैजाने उतातिर हो। मसँग कला संस्कृति डान्स अभिनय अनि तपाईँको गायन सङ्गीत विधा मैले सिकेकै छैन, तैपनि मलाई चाहिँ यस्तो थ्योरीहरू यस्तो सिक्वेन्स मेरो माइन्डमा आउँछ। अनि त्यति बेला नि म चाहिँ मोबाइल भयो मोबाइल, नभए किताबमा पनि रेकर्ड गरेर मोबाइलमा रेकर्ड गर्छु, किताबमा शब्द लेख्छु, अनि त्यहाँबाट मेरो बन्छ। नै मैले सङ्गीत सिकेको छैन।
जस्तो रोहन ढकालले निर्माण गरेको अग्निपुत्र, त्यसमा पनि दाइले अभिनय गर्नुभयो।
अभिनय पनि गरेको, मैले चिफ असिस्टेन्ट फाइट मास्टर पनि गरेको। अनि अब रोहन भान्जाले त्यसमा चाहिँ धेरै जोखिम गर्नुभएको थियो, उहाँ एकदम पुख्त एक्टर हो, तर उहाँ अहिले चाहिँ किन ब्याक हुनुभयो हामीलाई पनि अलि उ छ, के कारणले ब्याक हुनुभयो। अब उहाँ आफ्नै कमजोरी हो, यहाँ उहाँलाई या यो लाइन सुट लेभल भएन, अब आफ्नो मर्का हुन्छ, कसैको बारेमा केही भन्न हामीले हुँदैन होइन। अब त्यही भएर, तर राम्रो एक्टर हो उहाँ चाहिँ, एकदम साहसी एक्टर हो। कर्णाली पुलबाट हाम फाल्ने, शरीरमा आगो लगाउने, गोरुसँग लड्ने, हात छोडेर मेची टु महाकाली गर्ने, त्यस्तो चाहिँ जन्मिँदैन हाम्रो स्थानीय क्षेत्रमा, त्यस्तो एक्टर जन्मिँदैन। तर चाहिँ धेरै राम्रो एक्टर हो उहाँहरू, तर किन ब्याक हुनुभयो त्यो चाहिँ गाह्रो भयो।
हामी अन्त्य अन्त्यमा छौँ। बियास डिजिटल हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म नेपालको कला संस्कृतिलाई माया गरिदिनु होला, नेपालको कलाकारलाई माया गरिदिनु होला र नेपालको हाम्रो युट्युब च्यानलहरूलाई पनि सब्सक्राइब सेयर गरिदिनु होला। अनि विशेष गरेर यो हाम्रो एसबी डिजिटल च्यानल छ, यहाँ उहाँहरूलाई पनि धेरै धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला। जस्तै राम्रो छ भने राम्रो कमेन्ट गर्नु होला, नराम्रो छ भने नराम्रो कमेन्ट गरिदिनु होला, नराम्रोले पनि हामी सुध्रिन मौका पाउँछौँ भन्दै म आफ्नो दुई शब्द यहीँ बिदा हुन्छु। हस्त, जय गीत जय सङ्गीत।
दाइलाई पनि धेरै धेरै धन्यवाद। दाइको यो वैशाखमा आउँदै गरेको कुलर सम्बन्धी एउटा डकुमेन्ट्री आउँदैछ, सर्ट मुभी, यसको कार्य सफलताको लागि पनि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
दाइले हामीलाई समय पनि दिनुभयो, किनभने समय कम थियो, दाइसँग हामीले समय माग्यौँ, उहाँले हामीलाई एउटा छोटो समयमा पनि समय दिनुभयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँहरूको टिमलाई पनि, आगामी दिनहरू तपाईँको सफलताको कामना होस्, यही मेरो शुभकामना छ। हस्।
रिसोर्टमा एकजना यस्तो मूर्धन्य व्यक्ति, कला क्षेत्रमा एकदमै पोख्त हुनुभएका दाइ प्रेम भण्डारीज्यू, उहाँसँगको विशेष कुराकानीलाई जोड्यौँ। तपाईँलाई कस्तो लाग्यो हाम्रो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो तपाईँहरूलाई मन परेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, मन परेन भने नगर्नुहोला भन्दै आजको यस श्रृङ्खलामा क्यामेरामा साथ दिने भीम तारामी मगरलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता नवीन पाण्डे आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त, धन्यवाद।